जितेन्द्रज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, अब आज हामी गजलको विषयमा केन्द्रित हुने विचारले जुटेका छौँ होइन। सबभन्दा पहिला गजलको परिचयबाट नै सुरु गरौँ न।
कसैले कसैले मेरो मनमा घर बनायो, कसैले मेरो जीवन बगर बनायो। कसैले मेरो मनमा घर बनायो, कसैले मेरो जीवन बगर बनायो। मान्छेको मनलाई ढुङ्गा बनाउने कसले कसले मेसिन जस्तै सहर बनायो। कसैले मेरो मनमा घर बनायो, कसैले कसैले मेरो जीवन बगर बनायो। म बाँच्दैछु छटपटिँदै मरुभूमिमा, म बाँच्दैछु छटपटिँदै मरुभूमिमा, दैवले नै मेरै भाग्य बबन्दर बनायो। कसैले मेरो मनमा घर बनायो, कसैले मेरो जीवन बगर बनायो। म निदाउनै सक्दिन, म निदाउनै सक्दिन हर रात यहाँ, प्रकृतिले किन रातको प्रहर बनायो, प्रकृतिले किन रातको प्रहर बनायो। कसैले मेरो मनमा घर बनायो, कसैले मेरो जीवन बगर बनायो।
धन्यवाद। अब मैले परिचय सोधेको थिएँ गजलको परिभाषा चाहिँ कसरी दिन सकिन्छ? अब भर्खर तपाईँले गजल सुनाएर श्रोता साथीहरूलाई सुनाइसक्नु भएको छ होइन। अब गजलको परिभाषातिर जाउँ न।
गजलको परिभाषा यो नै भन्ने ठ्याक्कै एकिन चाहिँ भएको छैन। विभिन्न विद्वानहरूले, गजलका विज्ञहरूले परिभाषा विभिन्न अर्थमा दिनुभएको छ। वास्तवमा गजल विधा चाहिँ नेपालमा जब मोतीराम भट्टले अनुवाद गरेर नेपाली साहित्यमा थालनी गरियो, त्यसपछि नै नेपाल भित्रिएको पाइन्छ। धेरैले गजललाई प्रणय प्रेमको अभिव्यक्ति भनिए पनि पछिल्लो समय यसको परिभाषा पनि फेरिएको छ सीमान्तजी। वास्तवमा नेपाली गजलकारहरूले अब गजल चाहिँ समय र समाजको ऐना हुनुपर्छ भन्ने जस्ता नयाँ खालको परिभाषाहरू आइसकेको छ सीमान्तजी।
यो त आयातित हो नि होइन, आयातित विधा हो भन्न मिल्छ।
कुनै बेला आयातित विधा थियो, तर अहिले नेपालीको विधा पनि भइसकेको छ गजल विधा। कुनै समय थियो जतिखेर गजललाई विधाको रूपमा मानिँदैन थियो। जुन बेला मोतीराम भट्टले नेपालमा गजल भित्राए, सोही बेला भीमनिधि तिवारी लगायतका विभिन्न स्रष्टाहरूले यसलाई अवलम्बन गरेको पाइन्छ र त्यसपछिका समयहरू करिब 50-60 वर्ष गजल विधा चाहिँ अलिक सुस्ताएको पाइन्छ। जब नेपाली गजल विधामा ज्ञानवाकर पौडेल 2030को दशकमा 2030 पछि नै उहाँ आउनुभयो, त्यसपछि गजल विधाले बिस्तारै टाउको उठाउन ठाउँ पाए सीमान्तजी।
जस्तो अब गजल भनेको साहित्यको एउटा विधा हो होइन। अब यो कुन पुस्ताले चाहिँ अलिक बढी मन पराएको जस्तो तपाईँको अनुभव छ अथवा साहित्यकारहरूमा होइन, अथवा चाहिँ के छ माहौल?
यो कुन पुस्ताले भन्नुभन्दा पनि एउटा समय थियो नभनौँ, अझै छ पनि। बालकदेखि वृद्धसम्मले अहिले यो गजललाई सर्वस्वीकार्य गरिसकेको छ। गजल नलेख्ने स्रष्टाहरू अब कमै भेटिन्छन् सीमान्तजी। कुनै समय थियो गजल विधा हो र
ए विधा हो र।
यो पनि लेखिन्छ र गजल छोटो हुन्छ, 2-4 3-4 शेरमा सबै कुरा भन्न सकिन्छ र भन्ने प्रश्न गर्ने मानिसहरू थिए, जमातहरू थिए। जब गजलले ठाउँ फराकिलो गर्दै लग्यो, त्यसपछि अब गजल नलेख्ने साहित्यकारै हुन छाडे कि तपाईँ कथा लेख्नेले पनि गजल लेख्न थाले, कविता लेख्नेले पनि गजल लेख्न थाले। साहित्यका विविध विधा, निबन्ध, लघुकथा, जुन विधामा कलम चलाइरहनुभएका स्रष्टाहरू छन् उहाँहरू सबैले गजल लेख्न थाले। बीचमा 50को दशकमा भनौँ, 50को दशकपछि नेपाली गजल विधाले अलिक फराकिलो रूप पाए। त्यसमा 2048 साल लगभग भनौँ, यो 2046 सालको परिवर्तनपछि नै नेपाली गजल विधामा मनु राजाकी, कृष्णहरि बराल जस्ता स्रष्टाहरू आउनुभए। त्यसपछि बिस्तारै अगाडि बढेको गजललाई अनामण्डलीले पनि साथ दियो। अनामण्डलीले एउटा आन्दोलनकै रूपमा चाहिँ यो गजल विधालाई अगाडि बढायो। बहर गजल, स्वमुक्त बहर गजल, यो विषयमा निकै बहस चलाए, विभिन्न कार्यक्रम हुन थाले, त्यसपछि गजलले फड्को मारे। सीमान्तजी
त्यो गजलको पनि एउटा नियम हुँदो रहेछ होइन, त्यसमा के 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 नाम हुँदो रहेछ, यो छोटो जानकारी पाउन त अलि।
हजुर, गजल त वास्तवमा अरबी शब्दबाट आएको भन्ने भनिन्छ, तर अरबी भाषामा गजलहरू लेखिएको पाइँदैन र फारसीमै लेखिएको पाइन्छ।
ए।
बढी जस्तो गजलको बहरका सिद्धान्तहरू, सूत्रहरू हेर्ने हो भने यो चाहिँ फारसीबाट आएको पाइन्छ। शब्दहरू पनि फारसी, यो अरबी शब्दहरू पनि अरबियन चाहिँ बढी युज भएको पाइन्छ, तर अरबी भाषामा गजल चाहिँ पाइएको छ भन्ने चाहिँ अहिलेसम्म जानकारी भएको छैन मलाई पनि। वास्तवमै गजलको लागि चाहिँ प्रमुख तत्त्व चाहिँ पहिले बहर भनिन्थ्यो, अब पनि भनिन्छ, यो दुई थरीका छन् होइन।
यसमा चाहिँ जस गजलमा चाहिँ धेरै नियमहरू हुन्छ, नियमभित्र बसेर लेखिने भएकोले नै गजल भएको, त्योभन्दा बाहिर जान हुँदैन भन्ने नि छ होइन। यसमा चाहिँ धेरै प्राविधिक शब्दहरू पनि भएको हुनाले हाम्रो छोटो समयमा सबै कुरा भन्न चाहिँ सायद सम्भव नहोला होइन। अझ त्यो गजल भने पछाडि त्यो मधुरस, अब तपाईँले प्रणयको कुरा जोड्नुभयो होइन, महिलासँग अथवा सौन्दर्यसँग बढी केन्द्रित हुन्छ, त्यही भएर महिला अधिकारवादीहरू चाहिँ यसलाई चाहिँ अलिकति उच्छृङ्खल मान्छन् पनि भन्छ, यो सत्य हो
हुन त यो गजलको उत्पत्ति नै कसरी भयो भन्ने अनि फरक फरक परिभाषाको कुरा गरेँ मैले। कसैले भनेका छन् गजल भन्ने व्यक्तिले,
व्यक्तिले।
गजल भन्ने व्यक्ति चाहिँ एकदमै सुरा मदिरा होइन सबै अवलम्बन गरेर एकदमै फ्रिली भएर उसले थालनी गरेको रचना पनि भनिएको छ। कसैले हरिणलाई ब्याधाले तिर हान्दा हरिणले निकालेको चित्कार, आवाज जहाँबाट आएको त्यो स्वरलाई लिएर पनि गजललाई परिभाषित गरेको पाइन्छ। कसैले यो तस्बिब भन्छ अरबियन भाषामा, जुन मुक्तकको शैली थियो गजल दुई लाइनमा लेखिन्थ्यो, त्यसको विस्तारित जुन शेरको रूपमा विस्तारित गरे त्यो नै गजल भनिएको छ। थरी थरीका परिभाषाहरू आएका छन्, तर पछिल्लो समय अब गजलको परिभाषा बदलिएको छ। कुनै बेला राजा महाराजाहरूको सभामा गाइने सुनाउने गजलको रूपमा परिभाषित गरिन्थ्यो। हुन पनि त्यो समय त्यसरी नै गजलहरू लेखिन्थ्यो होइन, सुनाइन्थ्यो, एउटा मनोरञ्जनको लागि गजललाई उपयोग गरिन्छ। तर पछिल्लो समय नेपालमा भने यसलाई समाज रूपान्तरणदेखि लिएर सबैको लागि भ्रष्ट होइन, भ्रष्टाचार, समाजको बेथिति, सरकारको लागि समेत खबरदारी गरेर लेखिएको गजलहरू छन्।
त्यसै सुरुमा जुन किसिमले परिभाषित गरिएको थियो नेपालको सन्दर्भमा चाहिँ त्यो ठ्याक्कै होइन, समाज अनुसार सामाजिक रूपान्तरणको लागि प्रयोग भएको विधा हो भन्न सकिन्छ होइन।
त्यो समसामयिक गजलहरू त्यो परिवर्तन हुँदैछ एकदम एकदम।
जस्तै अब यो विधा त हामीले को जानकारी छोटो गरायौँ होइन। जस्तै अब साहित्यसँग अलि रुचि भएका, अब गजल लेख्ने इन्ट्रेस्ट भएका श्रोता साथीहरूलाई होइन, अथवा फेसबुक मार्फत प्रत्यक्ष हेरिरहनुभएका श्रोता साथीहरूलाई, दर्शक साथीहरूलाई अब गजल चाहिँ यसरी लेखिन्छ भनेर छोटोमा चाहिँ कसरी भन्न सकिन्छ? छोटोमा अब समय धेरै बढी त भन्न सकिँदैन होइन छोटो समयमा।
गजल भनेको त्यही चिज हो जो छोटो कुरामा कम्तीमा 3 शेरमा सबै कुरा भन्न सक्नु पर्यो। शब्दहरूको चयन, शब्दको गहनता र बहु अर्थ दिने शब्दहरू प्रयोग हुनुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु, जुन गजलको शक्ति हो। गजल त्यस्तो विधा हो जसले कसैले भन्न नसकेको कुरा चाहिँ 3 शेरमा भन्न सकोस् र भनिरहेका पनि छन्।
अथवा
अहिले पछिल्लो समय, पछिल्लो पुस्तामा त झन् गजल लेख्ने हामी समकालीन पुस्तादेखि पछिल्लो नयाँ पुस्ताहरू पनि न्यू जेनेरेसनहरू आएका छन्। उनीहरूले लेखेका गजलहरू यति गजबको, यति शक्तिशाली बन्दै आएका छन् कि जुन चाहिँ हाम्रा पाका स्रष्टाहरू भन्छ नि, पुराना स्रष्टाहरू, कथा कविता लेखेर गजलमा आएका स्रष्टाहरूले उहाँहरूलाई भेट्न सक्ने अवस्था पनि छैन कि यस्तो रफ्तारमा छ गजल, जुन 2055देखि यो समयसम्म आइपुग्दा बिचमा गजलको लहर व्यापक छायो।
भर्खरका अल्लारे युवाहरूदेखि कपाल फुलेका स्रष्टाहरूले समेत गजलमा कलम चलाए। कतिलाई त गजलको नियम, गजलको सिद्धान्तभित्र रहेर गजल रचना गरेको समेत पाइँदैन कि। कतिपय पाका सर्जकहरू पनि, पाका सर्जक भन्नाले गजल विधामा पछि आएका सर्जकहरू, उहाँहरूका कृतिहरू हेर्दा कतै काफियामा विचलन देखिन्छ, कतै रडिफको प्रयोगमा विचलन देखिन्छ, कतै काफियाकै प्रयोग भएको पाइँदैन। अनि त्यस्ता खालका स्रष्टाहरूले चाहिँ आवाज निकाल्यो, ए गजलको सिद्धान्तहरू अवलम्बन गर्न कठिन रहेछ, यो गजल चाहिँ अब सिद्धान्तभन्दा बाहिर बसेर लेख्न पाउनुपर्छ भन्ने खालको आवाज पनि उठ्यो क्या।
पाउनुपर्छ।
त्यो चाहिँ एउटा मोह हो होइन, त्यो हुनु चाहिँ गजलप्रतिको।
त्योसँग चाहिँ नजिक रहिरहने, त्यो विधामा हात चलाउने हिसाबले चाहिँ त्यस्ता आवाजहरू आएको हुनुपर्छ होइन।
हजुर।
जस्तै छ नि अब जितेन्द्रजी, अब जस्तै गजल त त्यसमा सुमधुर लय त हुने भइहाल्यो होइन। गजलले अब तपाईँले सुरुवातमा नि गजलबाटै सुरु गर्नुभयो हाम्रो कार्यक्रम होइन, त्यसमा सुमधुर लय त हुने भइहाल्यो, तर त्यसलाई गजल गाउन नि मिल्ने भयो होइन।
गजल त गायनकै लागि पछिल्लो समय जब नयाँ पुस्तामा, हुन त धेरै अगाडि पनि गजलहरू गाइएका छन्, पछिल्लो समय नयाँ पुस्तामा अन्जु पन्त, शिव परियार उहाँहरूले जब गजल गायनलाई प्राथमिकता दिएपछि भने गजलले निकै फराकिलो रूप लियो। गजल गायनमै गजबको सुनिन्छ भने पछिल्लो समय लेखनमा पनि, गजल वाचनमा पनि गजबको सुनिने भएको छ, किनकि लेखनमा फरक आइसकेको छ।
मैले त्यही सोध्न लागेको थिएँ, जस्तै तपाईँले भन्नुभयो भने गजलको परिभाषा नयाँ स्रष्टालाई अथवा स्रष्टा हुन चाहनेहरूलाई गजलको परिभाषा दिँदा चाहिँ तपाईँले भन्नुभयो भने छोटो शब्दमा होइन दुई चारवटा
गजलको संरचनाभित्र रहेर थोरैमा 3 शेरबाट धेरै कुरा भन्न सक्नु पर्यो।
भित्र त्यही त 3 शेरबाट धेरै कुरा भने अब तपाईँले चाहिँ 3 शेर नै होइन, छोटो समय भएकोले अहिले तपाईँले अनुरोध गरेँ, 3 शेरमै त्यो कसरी प्रस्तुत भएको छ त्यो एकचोटि अब परिभाषा र अहिले प्र्याक्टिकल्ली चाहिँ सुनाउन।
ती गजलहरू यहाँ चयन गर्न पाइनँ होइन, एकैछिन यहाँ म जुन गजल थिएँ त्यो गजल सानो राख्न चाहन्छु।
हुन्छ, केही छैन।
गायनको कुरा गर्नुभएको थियो तपाईँले, म अलिकति स्वर मिसाएर यसलाई प्रयास गर्छु। मलाई शङ्का लाग्छ तिम्रो घुरेर हेर्ने बानीमा, छट्के नजर नलगाऊ आँखा लाग्ला जवानीमा। मलाई शङ्का लाग्छ तिम्रो घुरेर हेर्ने बानीमा। हिजो हेऱ्यो नि साना भो मेरो आधार डन्डी फर्को, हिजो हेऱ्यो नि साना भो मेरो आधार डन्डी फर्को, आगो आगो देख्छु तिमी डुबाउनु कसरी पानीमा। मलाई शङ्का लाग्छ तिम्रो घुरेर हेर्ने बानीमा, छट्के नजर नलगाऊ आँखा लाग्ला जवानीमा।
हुन्छ हुन्छ जितेन्द्रजी, अब यो जस्तै सुरुमा तपाईँले भन्नुभयो होइन, 3 शेरमै सबै कुराहरू आउनुपर्छ।
मैले जुन एउटा शब्द चयन गरेँ यसमा त दुई शेर मैले वाचन गरेँ होइन, त्यो कुरा मैले जे भन्न खोजेको थिएँ त्यो शेरमा आउनु पर्यो। मैले जुन शब्दहरू जुन जुन विषयलाई लिएको छु त्यो भित्रको पूर्णता चाहिँ त्यसमा हुनुपर्छ।
आउनु पर्यो, भन्न खोजिएको हो, आउनु पर्यो होइन। जस्तै अब यो गजल पनि नियममा आउनुपर्छ भन्नुभयो, नियममा लेखिनुपर्छ भन्नुभयो। तपाईँले दुईटा गजल चाहिँ हामीलाई पढेर गाएर सुनाउनु भयो होइन, पछाडिको अक्षरहरू चाहिँ उहीँ उहीँ आइरहेछ।
यस्तो हुन्छ, पछाडिको जुन डोरी राखेको छ नि, एउटा मिसरा एउला भने पहिलो हरफलाई मिसरा एउला भनिन्छ भने दोस्रो हरफलाई मिसरा एसानी भन्छ र पहिलो शेरलाई मतला भनिन्छ। मतलामा काफिया, जस्तै मैले यहाँ भर्खरै तपाईँलाई सुनाएको थिएँ, कसैले मेरो मनमा घर बनायो, कसैले मेरो जीवन बगर बनायो। यहाँ यो मतला हो र मतलामा कसैले मेरो मनमा घर चाहिँ यहाँ काफिया भएर आएको छ, बनायो रडिफ भएर आएको छ, र कसैले मेरो जीवन बगर बनायो। यो घर र बगर काफिया बनेर आएको छ र बनायो रदिफ बनेर आएको छ।
बनायो।
यो जुन खालको काफिया दोहोरिएको छ र रदिफ पनि दोहोरिएको छ यसलाई मतला भनिन्छ। र दोस्रो शेर मान्छेको मनलाई ढुङ्गा बनाउने भनेको छ यो मिश्र एउला, माथिको काफिया मिश्र एउलामा दोहोरिँदैन। र दोस्रोमा मिश्रा एउलापछि मिश्रा एसानी छ, मिश्रा एसानीमा हरेकमा काफिया लिङ्क भएर आउँछ।
ए। ए। जस्तै
एउटा अनुप्रास भनौँ, नेपाली साहित्यमा अनुप्रास हैन को रूपमा पनि लिन्छ।
जस्तै ए।
अनि यो बनायो रदिफ हो। रदिफ जुन काफिया गजलको मुटु हो भनिन्छ हैन, काफिया सशक्त भयो भने गजल पनि सशक्त हुन सक्छ।
ए।
र यो सँगै अर्को छ तपाईँको अन्तिम शेरलाई मक्ता पनि भनिन्छ, तर मक्तामा तखलुस प्रयोग भएको हुन्छ।
ए।
तखलुस प्रयोग हुँदा दुईभन्दा बढी अर्थ दिन सक्ने स्रष्टाको नाम जोडिएर आएको हुनसक्छ।
ए।
मक्ताको प्रयोग गर्दा चाहिँ गजल चोरी हुँदैन पनि भन्ने एउटा मान्यता छ मक्तामा तखलुसको प्रयोग गर्दा।
जस्तै यो प्राविधिक शब्दहरू धेरै भए होइन, अब छोटो समयमा त व्याख्या गर्न नै सकिँदैन, यस्तो सिकाउने ठाउँहरू हुँदैन।
हो होइन, यो त विद्यालयहरू र साहित्यिक सङ्घ संस्थाहरूबाट हामीलाई आमन्त्रण चाहिँ भइरहेको छ र हामीले ठाउँ ठाउँमा गएर यसको प्रशिक्षण पनि गरिरहेका छौँ गजलको। अब यही गजल विभिन्न साहित्यिक विधा लिएर हामी केही समयपछि करिब एक सातापछि हामी दार्जिलिङ पनि जाँदैछौँ। दार्जिलिङमा पनि एउटा साहित्यिक महोत्सव सुरु हुँदैछ, केही दिनको लागि हामी त्यता पुग्दैछौँ। त्यता पनि गजल प्रशिक्षणका कुराहरू आएका छन्। हामीले प्रशिक्षण चाहिँ दिइरहेका छौँ सीमान्तजी विभिन्न ठाउँमा।
हुन्छ जितेन्द्रजी, अब आजको कार्यक्रम 87.9 क्याफेमा तपाईँको महत्त्वपूर्ण समय र जानकारी साथै गजल विषयमा थोरै कुराकानीको लागि धेरै धेरै धन्यवाद दिँदै हामी छुटिन चाहन्छौँ।
हस्, धन्यवाद सीमान्तजी, समय दिनुभयो तपाईँले यहाँसम्म। रेडियो मस्तीलाई पनि धेरै धेरै धन्यवाद। आज गजलबारे केही छोटो कुराहरू राख्न दिनुभएकोमा धन्यवाद।
हस् हुन्छ श्रोता मित्र, कार्यक्रमको समयावधि समाप्त भइसकेको यो अवस्थामा कार्यक्रम प्रस्तोता सीमान्त आजका अतिथि जितेन्द्र रसिकज्यूका साथमा बिदा हुन चाहन्छौँ। शुभ दिन।